बाटो जाँदैछ।
आज हामी तपाईलाई एउटा यस्तो यात्रामा लैजाँदैछौँ जहाँ प्रकृतिको काखमा लुकेको एउटा अनुपम रत्नले तपाईको मन र आत्मालाई छुनेछ। तेह्रथुम जिल्लाको हृदयमा अवस्थित एसियाको चौथो र नेपालको दोस्रो अग्लो ह्यात्रुङ झरना, एउटा यस्तो प्राकृतिक सौन्दर्य जहाँ पानीको झन्कारले प्रकृतिको कविता गाउँछ। यो झरना केवल पानीको बहाव मात्र होइन, यो त पहाडको गीत, जङ्गलको सास र हाम्रो देशको गर्व हो। आउनुहोस्, यो मनमोहक यात्रामा हामीसँग जोडिनुहोस्, जहाँ ह्यात्रुङको काखमा हराउँदा तपाईले आफैलाई प्रकृतिको नजिक पाउनुहुनेछ। तयार हुनुहोस्, किनकि ह्यात्रुङ झरनाको कथाले तपाईको मनमा अमिट छाप छोड्नेछ। यो हो धनकुटा जिल्लाको हिले बजार, जुन इटहरीबाट 82 किलोमिटर उत्तर कोशी हाइवेमा पर्दछ। यसै हिले बजार हुँदै पर छिन्ताङ देवी दर्शन यस अघिको भागमा तपाईलाई गराएका थियौँ। देवीको दर्शनपछि तपाईलाई ह्यात्रुङ झरना पुर्याउन यो हिले बजारमा जम्मा भइसक्यौँ हामी।
हामी आइपुग्यौँ हिले बजारको प्रमुख स्थान, जहाँ चाहिँ पछाडि एउटा शालिग छ तोङबाको। यहाँबाट तिन चारतिर बाटोहरू छुट्टिन्छन्। दक्षिणबाट हामी आएको जुन इटहरीबाट आएको बाटो हो भने यहाँबाट एउटा दक्षिण पश्चिम जान्छ, जसले शहीद भूमि गाउँपालिकाको छिन्ताङ भन्ने स्थान पुर्याउँछ। र यहाँबाट सिधै पश्चिम जाँदाखेरि मध्यपहाडी लोकमार्ग हुँदै तल लेगुवा हुँदै हामी खोटाङ पुग्छौँ। र उत्तर जाने बाटो कोशी हाइवे हो, जुन चाहिँ खाँदबारी अरुण तेस्रो नुम बजारसम्म जान्छ। ल हाम्रो धुरन्धर मित्रहरू, यहाँ देवेन्द्र सर हुनुहुन्छ, यतापट्टि हाम्रो सुमन भान्जा छ। सरको नाम आफैले बताउनुहुन्छ।
अरुण खतिवडा।
आमा ल ल अब हामीले 1 देखि 2 घन्टा यहाँ खर्च गऱ्यौँ खाजा खानलाई र हाम्रा साथीहरू भेटिनुभयो, पुराना साथीहरू तथा नयाँ साथीहरू पनि भेटिनुभयो र 2 देखि 2.5 घन्टा नै हाम्रो यहाँ अलमल भयो। र बल्ल हामी अब लगभग 3 बज्न लागेको छ, हामी उकालो लाग्यौँ हिलेबाट, हिले बजारबाट यो कोशी हाइवे। आज हामी ह्यात्रुङ झरनाको यो यात्रा झरना पुर्याउनेछौँ तपाईँलाई यो भिडियोको अन्त्यमा। तर आजको बास हामीले तेह्रथुम बजारमा लिनेछौँ र भोलि बिहान उठेर तपाईँलाई झरना पुर्याउनेछौँ। लागि है त हिलेबाट उत्तरतर्फ। हामी निरन्तर अगाडि बढ्दैछौँ। सुन्दर मौसम छ, सफा छ, एकदमै खुलेको मौसममा थोरै कुहिरो आएको जस्तो छ अहिले र घाम पनि लागेको छ। यो मौसम हामीलाई एकदमै उपयुक्त छ। जाडो ठाउँमा थोरै घाम लाग्दैन केही न्यानो जस्तो बनाइदिएको छ। अब यही घाम हामीलाई तल हाम्रो तराईतिर हो भने रिस उठ्थ्यो, यहाँ चाहिँ जाडोमा थोरै घामले न्यानो बनाएकोले घामलाई हामी धन्यवाद दिन्छौँ। ल हामी हिँड्दा हिँड्दै एकदमै सुन्दर ठाउँमा आएर रोक्यौँ। गुराँसे भन्ने ठाउँ हो त्यो। यहाँबाट उतापट्टि सिधुवा भन्ने एउटा बजार देखिन्छ मजाले र यो बाटैमा गुराँसे भन्ने स्थान एकदमै राम्रो छ। यहाँबाट मौसम खुलेको कारणले पारीको दृश्य हामी मजाले देख्दैछौँ र आँखाले अगाउँजी निहालौँ भनेर हामी यहाँ रोकिएको छौँ।
यो हामी दगुर्दै गरेको कोशी हाइवे दक्षिण जोगमनी नाकाबाट उत्तर किमाथाङ्कासम्म 390 किलोमिटर लामो छ। त्यसैको हिले बसन्तपुर 22 किलोमिटर तय गरी बसन्तपुरबाट पूर्व लाग्नुपर्ने हुन्छ आज हामीले। गुराँसे भन्ने रमाइलो स्थान पार गर्दै अघि बढ्दै जोरपाटी बजार पुग्नै लाग्यौँ हामी।
धनकुटा जिल्लाको छतहर जोरपाटी गाउँपालिकामा पर्ने यो ऐतिहासिक सिदुवा बजार। यो बजार विशेष गरी कृषि उत्पादन, खास गरी तरकारीको लागि प्रसिद्ध छ र धनकुटाकै तरकारी पकेट क्षेत्रको रूपमा चिनिन्छ। यहाँ वार्षिक रूपमा कृषि प्रदर्शनी मेला आयोजना हुन्छ। त्यसले स्थानीय किसान, उद्यमी र व्यवसायीहरूलाई आधुनिक खेती प्रविधि, औजार र रोग किरा व्यवस्थापनबारे जानकारी प्रदान गर्दछ।
ल है, हामी निरन्तर नुन्थला निरन्तर अघि बढ्दैछौँ। हामी नुन्थला भन्ने स्थान आयौँ। यो क्षेत्रको यो कोशी हाइवेको सबैभन्दा उच्च स्थानमा रहेको नुन्थला। अब यसै नुन्थलाबाट यो कोशी हाइवे ओह्रालिन्छ है त। अब हामी पुग्दैछौँ। हामी यो नुन्थला पनि धनकुटै हो। अब यो नुन्थलाबाट अलिक तलतिर गएर धनकुटा र तेह्रथुमको सीमा आउँछ, त्यहाँबाट हामी तेह्रथुम पस्नेछौँ। ल हामी निरन्तर अघि बढ्दैछौँ। धनकुटा जिल्ला हामीले पुरै छिचोलिसक्यौँ र अगाडि देखिएको चित्रे बजार तेह्रथुमको पहिलो स्टेसन, पहिलो भूमि धनकुटा काटेर यो ठुलो द्वारबाट हामी पछाडि पस्दै धनकुटालाई छोडेर तेह्रथुम जिल्ला टेक्यौँ। चित्रे बजार। जिन्दगीमा हामी एकदम निरन्तर अगाडि बढ्दैछौँ। हामीले चित्रे भन्ने बजार काट्यौँ र केही अगाडि आएपछि यो तेह्रथुमको बसन्तपुर बजार हामी टेक्नै लाग्यौँ। यो एउटा टर्निङ यसरी काटेर अर्को एउटा टर्निङ हानेपछि हामी पुग्छौँ बसन्तपुर। एकदमै रमाइलो बसन्तपुर। हामी यात्रामा छौँ ह्यात्रुङ झरनाको। अब यो बसन्तपुरबाट अलिकति अगाडि गएपछि हामीले कोशी हाइवेलाई बाई बाई गर्नुपर्छ र मध्य पहाडी पक्रेर जानुपर्छ। अब यो बसन्तपुरमा रहेको चोलुङ पार्कलाई थोरै निहालौँ र अघि बढौँ।
यो हो बसन्तपुर तलतिर रहेको चोलुङ पार्क अनि ऊ त्यो मास्तिरको तेह्रथुमको लालीगुराँस नगरपालिका केन्द्र बसन्तपुर बजार, कोशी हाइवेमा पर्ने एउटा ऐतिहासिक र मनमोहक स्थान। यस चोलुङ पार्कले हाम्रो पूर्वेली किराँती लिम्बू संस्कार र धर्मको गहिरो कथा बोकेको छ र मुन्दुमको गाथा बोकेको छ। चोलुङ पार्कको पूर्ण भिडियो परिक्रमा च्यानलमा आइसकेको छ, हेर्न सक्नुहुन्छ है। अहिलेलाई भने लागौँ ह्यात्रुङ झरनातर्फ।
ल है, जिन्दगीमा हामी बसन्तपुर बजारबाट थोरै उत्तरपट्टि आयौँ। यहाँबाट दुईवटा बाटो छुट्छ। यो हो कोशी हाइवे, सिधै तुमलिङटार हुँदै खाँदबारी नुम बजार जाने र तलतिरको बाटो हो मध्य पहाडी लोकमार्ग, जुन चाहिँ पूर्व चिवा भन्ज्याङ पाँचथर हुँदै यहाँ आइपुग्छ र तल हिलेबाट। अब आजको हाम्रो यात्रा ह्यात्रुङ झरनालाई यो कोशी हाइवे छोडेर मध्य पहाडीतिर। हौ साथी हो, अनि जिन्दगीमा हामी त झापाबाट आयौँ भान्जा र म, तपाईँहरू यहीँ केराबारीबाट, अनि पुरै 12 घन्टा लगाइदिने यहाँ बसन्तपुर आउन्जेल के नाता
अब यस्तो यस्तो छ, हामी बिचमा एकदमै चाहिँ यो पूर्वको पर्यटकीय गन्तव्यहरू घुम्दै घुम्दै चिसो खाँदै खाँदै आउँदा यस्तो भएको भन्ने कुरा हो।
हो भान्जा? अनि जिन्दगीमा आइपुग्यो त यहाँ कहाँ भयो?
आइपुग्यो नसोचे।
यो नेपाल चाहिँ नेपाल हो यो, तर कुन जिल्ला हो लु भन?
यो अब बसन्तपुर भनेपछि कुन जिल्ला पर्छ?
बसन्तपुर जिल्ला होइन नि, बसन्तपुर जिल्ला
धनकुटै होला नि।
धनकुटा होइन नि। ल हाम्रो सरसँग सही उत्तर छ,
ए, तेह्रथुम जिल्ला पऱ्यो।
तेह्रथुममा छौँ हामी पक्कै पनि।
तेह्रथुम हो। ल है, यसरी हामी लाग्यौँ मध्य पहाडी लोकमार्ग। अब चाहिँ कोशी हाइवे हामीसँग छुट्यो। रात पर्न खोज्दैछ, पर्न थाल्दैछ।
घाम डाँडाले छेकेको कारणले झन् पो रात परिहाल्यो कि जस्तो लाग्दैछ, तर पनि हामी अगाडि बढ्दैछौँ। पर परको डाँडातिर पछाडितिर चाहिँ घाम अस्ताएको छैन, घाम डाँडामै छ। अब सरर लाएर म्याङलुङसम्म हामी जान्छौँ। म्याङलुङमा रात पऱ्यो भने त्यहीँ बस्ने हो, त्यहाँ रात परेन भने अझै त्योभन्दा अगाडि कतै पुग्छौँ हामी। हामी यसरी गट्टङ टङ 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 अघि बढ्दैछौँ है ह्यात्रुङ झरनातिर। मौसम एकदम राम्रो छ, शीतल छ, गुटुङ टुङ। हट, साथीहरूले उडाएको छन् बाइक यसरी। आहा, जिन्दगीमा। लसुने बजार, हामी लसुने बजार आइपुगेको छौँ। यो एउटा नामी ठाउँ हो। यो लसुने बजारको बिचमा लसुनको चिन्ह राखिएको छ। यहाँबाट कता है एकछिन है, कन्फ्युज हुन्छ है। देब्रे होला, हो देब्रे नै हो। हामी यसरी गटङ टङ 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 जाँदैछौँ। एउटा गेट देख्यो यहाँ। यो गेट कहाँदेखि कहाँ जाने गेट रहेछ? म्याङलुङ नगरपालिका हार्दिक स्वागत गर्दछ। हो, यहाँसम्म हामी गुराँस नगरपालिका या गाउँपालिकामा थियौँ, गुराँस नगरपालिका। अब म्याङलुङ नगरपालिकातिर प्रवेश गऱ्यौँ। दोस्रो क्षेत्र लाग्यो, जिल्ला चाहिँ तेह्रथुमै हो। ल, यो सुर्के भन्ने स्थान हो। सुर्केलाई हामी पार गर्दैछौँ। सुर्केको सरस्वती आधारभूत विद्यालय रहेछ। बाटोको छेउमा गाउँघरहरू यसरी छन् बाटोको छेउमा, र तल केही घरहरू छन्। हामी अगाडि बढ्दैछौँ। साँझ पर्दैछ, सूर्य ढल्दैछ पश्चिम दिशातर्फ, हामी लाग्दैछौँ पूर्व दिशा। अब चाहिँ हामी जिरीखिम्ती आइपुग्यौँ। यो जिरीखिम्ती बजार हो, तेह्रथुमको एकदमै पुरानो बजार। यसको स्वरूप यहाँ बाटोबाट हेर्ने हो भने अझै पनि पुरानै स्वरूप देखिन्छ। बिल्डिङहरू यो क्षेत्रमा कुनै यो खण्डमा भने त्यति मजाले बनिसकेको छैन र एकदमै पुरानो बजार। यहाँबाट एउटा गोरेटो सर्टकट माथि गुफा पोखरीतिर पनि जान्छ। हामी भने अब यो जिरीखिम्तीबाट 6 किलोमिटर छ हामीलाई म्याङलुङ पुग्नलाई। सिधै यही बाटो, यही मध्य पहाडी लोकमार्गले हामीलाई म्याङलुङ पुर्याउँछ अब 6 किलोमिटरमा। र म्याङलुङ पुगेर सायद हाम्रो बास हुन सक्छ आज म्याङलुङमा। र भोलि हामी तपाईँहरूलाई पुर्याउनेछौँ नेपालकै तेस्रो अग्लो झरना ह्यात्रुङ झरना।
जिरीखिम्तीदेखि तलतिर म्याङलुङ जाने बाटोमा आइपुगेको छौँ र बाटोमा आउँदा आउँदै एउटा साह्रै नै सुन्दर गेट भएको घर देख्यौँ र यही घरमा चाहिँ हामी एकछिन अल्झिँदै यहाँ बुवा आमा आउनुभएको छ, उहाँहरूसँग केही कुरा सोध्न गइरहेका छौँ। को नाम चाहिँ के पर्यो होला?
कौशिला लिम्बू।
कौशिला लिम्बू। अनि बुवाको?
मेरो चन्द्रसिंह लिम्बू।
चन्द्रसिंह लिम्बू हो। ए, तपाईँहरूले साह्रै राम्रो गेट बनाउनु भएको रहेछ, कसलाई चाहिँ स्वागत गर्न यस्तो गर्नुभयो?
स्वागत त आफूलाई नै होला नि नानी, के भन्नु।
यो भनेको त अब बिहे भएको थियो होइन भर्खर।
उता चाहिँ बिहे हो, यता त आफ्नै लागि हो।
ए, बिहे भएको थियो।
अब
ओहो, साह्रै राम्रो गेट बनाउनु भएको रहेछ। यो के के हालेर बनाउनु भयो? यो बाँसमा यो अर्को के को लहर हो?
यो भनेको सुन थाङ्ने भन्छ यसलाई।
सुन थाम्ने भन्छ।
सुन थाङ्ने।
हजुर।
ए, अनि के छ, तपाईँहरूले त चिटिक्क पारेर बगैँचा जत्तिकै बनाउनु भएको रहेछ।
खै गाउँघरको यो आफै बस्ने घर।
आफै बस्ने घर हो कि? आफै बस्ने घर नै हो?
हजुर हजुर। हामी त
ए, केटाकेटी चाहिँ कति हुनुहुन्छ जम्मा छोराछोरी?
छोरा
छोरा 3 भाइ एक बहिनी छोरी।
तीन भाइ।
ल है, जिरीखिम्तीबाट हामी अलिकति तलतिर आएपछि एउटा सानो बजार जस्तो रमाइलो ठाउँ, टुक्रे बजार भनिँदो रहेछ यसलाई। साह्रै रमाइलो ठाउँ। साँझ पर्दैछ, यो साँझको दृश्य झन् उस्तै रमाइलो छ। हामी लाग्दैछौँ म्याङलुङतिर, मध्य पहाडी लोकमार्ग। आहा, अब भने हामी यहाँबाट म्याङलुङ बजार प्रवेश गर्दैछौँ। एकदमै सुन्दर बजार, तेह्रथुम जिल्लाको यो म्याङलुङ बजार।
म्याङलुङ बजार तेह्रथुम जिल्लाको सदरमुकाम कोशी प्रदेशमा अवस्थित एक ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण स्थान हो। यो बजार समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको छ र प्राकृतिक सौन्दर्य, धार्मिक स्थल र विविध संस्कृतिको सङ्गम स्थलको रूपमा परिचित छ। म्याङलुङ, मियोङलुङ लिम्बू भाषाबाट आएको शब्द। मियोङ अर्थात् बिरालो, लुङ अर्थात् ढुङ्गा। बिरालो र ढुङ्गा साथै बाघसँग पनि जोडिएको रमाइलो किंवदन्ती छ यस स्थानको। म्याङलुङ क्षेत्र लिम्बू समुदायको बाहुल्य रहेको ठाउँ हो। यो क्षेत्र किराँत सभ्यतासँग जोडिएको छ, जसले प्राचीनकालदेखि नै यहाँको संस्कृति र जीवनशैलीलाई प्रभावित पारेको छ। लिम्बूहरूको मुन्दुममा म्याङलुङको धार्मिक र सांस्कृतिक महत्त्व उल्लेख छ।
हामी म्याङलुङमा आएर अझै आधी घन्टा उज्यालो रहने रहेछ यो धरतीमा र आधी घन्टामा हामीले औँसी डाँडा पुग्ने रहेछौँ। त्यहाँ पुगेपछि भोलि उठेर हामीलाई ह्यात्रुङ जान नजिक हुने परेको नाताले अब हामी यो म्याङलुङबाट सिधै मध्य पहाडी कतै पुगेर र मध्य पहाडीबाट छोडेर अर्को बाटो लागेपछि औँसी डाँडा पुगिन्छ, त्यहाँ गएर बास बस्ने भयौँ। अब रात पर्न पर्न लागेको छ, हामी तुफान उड्यौँ है त। ल है, हामी अगाडि बढ्दैछौँ। सुन्दर सुन्दर ठाउँहरू छ। यहाँ बालबच्चा खेल्दैछन् भाइहरू, यहाँनिर तिनजना बुवाहरू यसरी बस्नु भएको छ। हामी भने एकदमै निरन्तर अगाडि बढ्दैछौँ। यो साँझमा औँसी डाँडामा गएर बास बस्नुपर्ने रहेछ आज हामीले। अब जाँदै जाउँ, हिँड्दै जाउँ, हिँड्दै होइन गुड्दै जाउँ। ल है, एकदमै अँध्यारो बढ्दैछ धरतीमा। हामी कुदेको कुदैछौँ। अगाडिपट्टि एउटा सानो सानो गाउँ जस्तो आयो, कस्तो मजाको चिटिक्क परेको गाउँ आयो। अब हामी पुग्नुपर्ने हो औँसी डाँडा। यो हाम्रो मध्य पहाडी लोकमार्गको कालो पत्रे कतै पुगेर सकिन्छ। त्यसपछि हामीले त्यो कालो पत्रे सकिएकै कालो पत्रे जहाँ सकिन्छ त्यही ठाउँबाट कुनै एउटा अर्को कालो पत्रे शाखा बाटो कतै जान्छ र त्यहाँबाट त्यो कालो पत्रे शाखा बाटो हामी उक्लेर औँसी डाँडा पुग्ने छौँ र भोलिको ह्यात्रुङ झरना यात्रालाई अलि छोटो बनाउने छौँ। हौ साथी हो, लु आउँ त, हामी चाहिँ लाग्यौँ है, आउँ है, आउँ है। यहाँबाट कच्ची बाटो सुरु भयो यो मध्य पहाडी, यही खोलासम्म मात्रै पक्किरहेछ र माथि कहाँसम्म कच्ची हो, कुनै खण्डसम्म कच्ची छ र अलिकति माथि कतैबाट सेर्मा भन्ने एउटा स्थानबाट दाहिने कतै पिच बाटो जान्छ। हो, त्यो पिच बाटोले हामीलाई पुर्याउँछ औँसी डाँडा। ल है, अब भने यस्तो रात परिसक्यो, हामी यसरी गुटुङ टुङ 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 कुद्दैछौँ। यो बाटो हाम्रो लागि एकदमै नयाँ हो, यता हामी नआएको क्षेत्र पर्यो। अब औँसी डाँडा चाहिँ पुग्नुपर्छ हामी कुनै सेर्मा भन्ने ठाउँबाट साइड लागेर। हैट, जिन्दगीमा अँध्यारो भइसक्यो, मजाले अँध्यारो नै भइसक्यो। हामी कुदेको कुदैछौँ। अब सेर्मा भन्ने ठाउँ आउँछ र हामीले यो बाटोलाई छोडेर राइट अथवा लेफ्ट हान्ने भन्ने कुरा छ। सेर्मा भन्ने ठाउँै आएको छैन। अब त्यो सेर्मा भन्ने ठाउँ बोर्ड छ अरे, सेर्मा लेखेको त्यो ठाउँमा। अब यसरी नै रात पर्दै जाँदा त त्यो बोर्ड पनि नदेखिएला र सेर्माबाट दाहिने छोडेर हामी गएको गै गऱ्यौँ भने त फुत्तै फिदिम निक्लिन्छौँ। त्यसो हुँदा त ह्यात्रुङ झरना पुगिँदैन। एकदमै ख्याल गर्नुपर्ने हुन्छ हामीले त्यो सेर्माको बोर्ड है।
ल है, शेर्मा भन्ने ठाउँ आयो। यी शेर्मा भन्ने ठाउँ अलि अगाडि जाउँ त भान्जा। ल है, शेर्मा भन्ने स्थान आयो। यो शेर्माबाट हामीलाई तलबाट भन्नुभएको थियो शेर्माबाट पिच रोडपट्टि जानु, कच्ची जानुभयो भने कच्ची चाहिँ मध्य पहाडी लोकमार्ग हो यो, फिदिम जाने, तर कच्ची छ। औँसी डाँडा चाहिँ यता हो, पछाडिपट्टि शेर्माको बोर्ड देख्यौँ। अब यहाँबाट हामी लाग्दैछौँ औँसी डाँडा। यसरी हामी हिँड्दैछौँ एकदमै रातारात ह्यात्रुङ झरनाको खोजीमा। एकदमै लामो भइसक्यो हामी हिँडेको, 14-15 घन्टा भइसक्यो घरबाट हिँडेको चाहिँ। अब यो पिच रोड भेटियो जुन चाहिँ हामी शेर्माबाट यतापट्टि दाहिनेपट्टि लाग्यौँ। हुन चाहिँ यो मध्य पहाडी होइन, कुनै गाउँ जाने बाटो हो यो, त्यतै औँसी डाँडा हुँदै कतै जाने बाटो हो। अब पारिपट्टि अझै हामीले कुनै ठाउँहरू देख्दैछौँ। यता बिजुली बलेको छ, अब कुन ठाउँ होला। यसरी हिँडिएको छ। अब कति हिँडेपछि आउने हो त्यो ठाउँ थाहा छैन। साथीहरू यहाँ छन्। औँसी डाँडा भन्ने ठाउँ कति टाढा भन्ने पनि केही थाहा छैन। अब जहाँ कुनै झुरुप्प बजार जस्तो ठाउँ आयो त्यही औँसी डाँडा हो भनेर हामीले अनुमान काटेर त्यतै बास खोज्नुपर्ने हुन्छ। शीतल छ गर्मीको महिनामा, यदि जाडोको महिना हुनु हो भने यो ठाउँ बस्न नसक्ने जाडो हुने हो। अब एकदमै मजाले हामी अगाडि बढ्दैछौँ। जिन्दगीमा अब चाहिँ भने औँसी डाँडा आउन आँट्यो जस्तो लाग्यो। करिब 1-1.5 किलोमिटर होला। माथि केही बत्ती बलेको जस्तोहरू देख्न थाल्यौँ हामीले। अब भने कतै बास हुन्छ हाम्रो जिन्दगानीमा। यसरी अगाडि बढ्दैछौँ। यता बिजुली झिलिमिली आयो, यो त नगरपालिका रहेछ, झन्डै होटल भनेर पस्यो।
गाउँपालिका।
ए गाउँपालिका रहेछ, नगर हो कि गाउँ हो?
गाउँपालिका लेख्छ।
गाउँपालिकाको वडा कार्यालय हो कि? ए त्यसो भए अर्कै कुनै हामीले उसमा आइपुग्यो। ए औँसी डाँडा त यो हो नि त। आम्मामा, यहाँ ठुलो गाउँ जस्तो आयो है साथी हो। ल हेरौँ है। अब होइन, यो त अर्कै गाउँपालिका पछि होला हौ, अर्कै जिल्ला त आएको पक्कै होइन। तेह्रथुममा कतिवटा पालिका छन् भन्ने पनि याद गरिएको थिएन अगाडि। यहाँ चाहिँ आयो है औँसी डाँडा चाहिँ। ल बटङ टङ टङ लाएर मध्यरातमा है। औँसी डाँडाको एकदम केन्द्र हो, कता यता हो त्यता होइन कहाँ। जिन्दगीमा हामी यसरी आइपुग्यो मध्यरातमा नि। यो फेदाप रहेछ। हामी त्यहाँ अघि मैले कुन पालिका भन्दै थिएँ, गुराँसपछिको म्याङलुङ गाउँपालिका नगरपालिका पछि अर्को फेदाप भन्ने गाउँपालिका आइसकेछ। यहाँनिर यतापट्टि कसैले
कताबाट गए पनि हुन्छ। बजार यता यही हो, समग्रमा वरिपरि।
समग्रमा बजार, यो स्कुल हो नि, यो फेदाप केन्द्र हो,
यो स्कुल हो। हजुर, फेदाप गाउँपालिकाको केन्द्र।
केन्द्र। आहा, अन्डरग्राउन्ड होटल रहेछ होटलको नाम। कस्तो के छ अब त्यहाँ जाउँ हेरौँ र आजको बास लिउँ ढ्याक्क साथले। ए यहीँ आइपुग्यो। त्यही हो हाम्रो अन्डरग्राउन्ड होटल। यी new underground hotel and lodge, Phedap 1, Simle, Terhathum, Ausi डाँडा पनि भनिन्छ यसलाई। ट्याक्क ल बाइक राखे साथीहरूले गुटुङटुङ लाएर। यस्तो ठाउँ छ यहाँनिर। भोलि बिहान उठेर यसलाई हामीले मजाले देखाउनेछौँ।
पूर्वको सुन्दर जिल्ला तेह्रथुमका 6 स्थानीय निकाय छतहर, लालीगुराँस, म्याङलुङ, फेदाप, मेन्छयाम र आठराई मध्ये मध्यपालिका फेदापको केन्द्र फेदाप बजार औँसी डाँडा। एउटा पुरानो पूर्वी पहाडी बजार जसले सहजता र सुगमतासँग कोसौँ टाढा रही सयौँ वर्ष बितायो। हालको सडक सञ्जालले भेटेपछि यो फेदापले पनि मुहार फेरेको छ। गए राति 9 बजी यहाँ आई आराम गरेर आज बिहान तपाईहरूलाई नेपालकै दोस्रो अग्लो झरना ह्यात्रुङ पुर्याउन तयार भयौँ हामी।
ल है, जिन्दगीमा आज बिहानै हामी यहाँ उठ्यौँ। यो हाम्रो हिजो बास भएको अन्डरग्राउन्ड होटेलमा।
यहाँबाट अब हामी तपाईँहरूलाई लाँदैछौँ ह्यात्रुङ झरनातर्फ। एकदमै सुन्दर गाउँ रहेछ यो, एकदमै सुन्दर ठाउँ। यो केन्द्र हो, यो फेदापको केन्द्र। यहाँबाट हामी लाग्दैछौँ अब ह्यात्रुङ झरनातिर। हिजो चाहिँ मजाले खाँदिहाल्यो, निकाल्ने बेलामा अलिकति कसरत पर्यो होइन। यतापट्टि भान्जा रेडी भइसके, गुटुङ टुङ लाएर अब भने हामी यो एकदमै पिच रोडै पिच रोड छ। आधा जति यसरी हामीले पाउँछौँ कालो पत्रे र बाँकी आधा बाटो कच्ची छ। दुःख सुख अब झरनातिर लाग्यौँ। बिहानको मौसम शीतल छ, धुमिएको छ, पानी परिहाल्ला जस्तो छाँटकाँट चाहिँ छैन, तर अलि अगाडि पुगेपछि कतै अलि भरे भरे पानी पर्ला कि जस्तो छाँटकाँट छ। पानी नपरोस्, हामीले हाम्रो ओताहरू पनि सबै होटलमै छोडेर अगाडि बढेको छौँ। यस्तो एकदमै सुन्दर गाउँ आउँदैछ अगाडि बढेपछि। जति अगाडि बढ्यो त्यति सुन्दर गाउँ, बाटो पिचै छ। यसले हामीलाई यसरी घुमाउँदै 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 लाँदैछ। हाम्रा दुई मित्रहरू अगाडि छन् एकदमै मग्न भएर, हामी दुई भाइ पछाडि छौँ। बाटो जाँदैछ। ओ ओ ओ ओ साथी, ओ ओ के नाता के नाता के नाता, यो त रेकटै पो रहेछ त। पखौँ न, यसो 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 खुट्टा निकाल्नु त सर, खुट्टा।
ठ्याक्क चिप्लोमा
तेरिका, यो त लाइभ रेकर्ड भयो नि त, यहाँ खिचिरहेको। यो मुख्य कारण चाहिँ
ऊ त्यहाँ चिप्लियो क्या, ऊ त्यसमा हाल्नु
एकैछिन झोला राखेर बसौँ त लु। हौ यो त
त्यही भएर एउटा झोला मलाई दिनु भएको
हौ सर, होइन भएको चाहिँ के यहाँ
के गरौँ के गरौँ, डाइरेक्ट यता आयो।
थामी त थाम्यो नै, त्यहाँबाट अब घुमाम भने पनि चिप।
हामीले यो निर्णय गऱ्यौँ, यो पत्तो लायौँ, घाइते कोही भएको छैन। माटो लाग्यो बाइकमा पनि, मान्छेमा पनि माटो लाग्यो, तर घाइते भएको छैन भन्ने हामीले सबै यो कुरो छिनोफानो गरेर अब चाहिँ हामी त्यसै पनि बिस्तारो कुदाउने, अझै बिस्तारो कुदाउने निर्णय गर्दै ड्राइभर चेन्ज गरेर चाहिँ अगाडि बढ्ने घोषणा गऱ्यौँ। अहिले अलिकति उपद्रव गर्ने ड्राइभरलाई एक दिने सस्पेन्डेड गरिएको छ होइन, आधी दिन पनि हुनसक्छ। र अर्को गाडीको ड्राइभर चाहिँ उही ड्राइभर हुँदै हामी लाग्छौँ।
त्यहाँसम्म गर्मी थियो, गर्मी होला भनेर नभए
ल है, जिन्दगीमा अब चाहिँ हामी एकदमै सुरक्षित महसुस गरेर सुरक्षित तरिकाले अगाडि बढ्दैछौँ। एकदमै गति धीमा गरेर। अगाडि सेल्फी डाँडा भन्ने ठाउँ आयो। अब यहाँबाट हामी जाने हो, अगाडि नै हो बाटो त अरू कुनै छैन। यसरी मजाको बाटो छ, तर मजाकै बाटोमा अलिकति लडाए साथीहरूले र थोरै नमजा भयो जिन्दगीमा। अरे नि हौ, अरे नि हौ, ओ रोकौँ त, हौ रोकौँ रोकौँ। कुरो यसो, यता माथिबाट एउटा बाटो आयो मध्य पहाडी र यहाँ आएर ठोक्यो। अब भने त्यो मध्य पहाडी र यो बाटो हामी सँगै लिएर अगाडि बढ्दैछौँ, बटङ टङ टङ लाएर गुटुङ टुङ पारेर। आहा, ल है, अब चाहिँ भने हामी एकदमै प्युर अफ रोड जाँदैछौँ। यसो गरेर यो मध्य पहाडी लोकमार्ग, यो बाटोको ओह्रालो चाहिँ अफ र पारिपट्टि पुगेपछि चाहिँ एकदमै पिच छ होला अनुमानमा। पारिपट्टि पनि देखिन्छ मध्य पहाडी लोकमार्ग गएको, जुन चाहिँ फिदिमदेखि यता पूर्व आउने हो। ट्याक्क साथले बाटो ओह्रालो हुन थाल्यो, यानि कि बाटो अझै तल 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 जाँदैछ। हाम्रो पूर्वपट्टि एउटा खोला छ, कुनै खोला, यहीँबाट भेटी त हाल्यो नि कालोपत्रे। 2 किलोमिटर चाहिँ कच्ची रहेछ हाम्रो मध्य पहाडी लोकमार्ग, 2 किलोमिटर कच्ची रहेछ। अब यहाँबाट कालोपत्रे भेट्यो, तर यो कालोपत्रे त्यति गुणस्तरीय। यो मध्य पहाडी लोकमार्ग एकदम मजाले तल झरेर हामी यो पञ्चमी बजारमा आइपुग्यौँ, फेदाप गाउँपालिकाको वडा नम्बर 5 को सानो पञ्चमी बजार। अब यहाँबाट चाहिँ हामीले यो मुख्य सडक मध्य पहाडीलाई छोडेर उत्तर जानुपर्छ अर्को बाटो। यो सिधै गयो भने तल खोला पुग्छ, खोला तरेर फिदिम पुगिन्छ यो मध्य पहाडी लोकमार्ग यतापट्टि। अब हामी यहाँबाट शाखा बाटो, जुन बाटो झरनातिर जान्छ त्यतातर्फ लाग्दैछौँ। ल है, यो पञ्चमी बजारबाट 50 मिटर ब्याक भएर हामी आएकै बाटो ब्याक भएर यो बाटो हो जाने ह्यात्रुङ झरना। अब चाहिँ कहाँसम्म पुर्याउँछ है हामीलाई यो बाटोले। आहा, बिजोक रहेछ बाटो त।
बाटो आयो नि।
ल आउँ आउँ आउँ, यसरी टक्क अब बाटो सुरु भयो, नेपाली राष्ट्रिय बाटो, नेपाली राष्ट्रिय बाटो सुरु भयो है। आहा ल भान्जो जाउँ, अर्को आयो, अर्को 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 आयो, लगो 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 लगो, गयो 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 गयो। ओहो, ऊ पर साथीहरू चिप्लिँदै चढ्दैछन्। अब हाम्रो हालत के हुने हो, यो गहिरोबाटै हान त एक झ्वाकमा। हल्का यसरी हामी जाँदैछौँ गुटुङटुङ लाएर। अघि अगाडिपट्टि अलिकति हिलो थियो, यहाँ ठिक ठिकै रहेछ। अझै अगाडि जाउँ, के हुन्छ हालत स्थिति। यसरी जिन्दगीमा अलि अगाडि आएपछि दुईटा बाटो छुट्यो, एउटा यता एउटा यता। कता जाने भनेर न हामीलाई थाहा छ, न सोध्नलाई कोही मान्छे यहाँनिर उपस्थित हुनुहुन्छ। अब हौ ठुकेर चाहिँ एउटा परेला लाएर भ्ल्याट हान्नु त कता परेला जान्छ, कस्तो
हौ यस्तो हो सर, त्यस्तोमा आधे पाधे नुन्नु छादे तामा गाग्रे ठाँसो जो पहिला बोल्छ त्यही पदुवा, यो बाटो हो नि त।
होइन? पदो चाहिँ उता वा हुन्थ्यो, यता ल्यायो साथीले है। यसरी आउँदा यस्तो हिलो आयो। अब यसलाई अलि यताबाट राउन्ड हान्ने हो, यताबाट राउन्ड हानेर चाहिँ तल ल्याउने हो, यहाँबाट फेरि चढाउने हो। यसरी यहाँ चाहिँ चिउटा उँधो होइन, उँभो हो।
होइन उँभो। यो चाहिँ ह्यात्रुङ झरना जाने बाटोमा हिजोको बर्खाले पानीले गर्दा अलिअलि बाटो बिग्रेर यात्रा कष्टकर कष्टकर नै छ।
बाटो अप्ठ्यारो चाहिँ होइन, हिलो हो, अनि हिलोले गर्दा अप्ठ्यारो हो। अब यसरी बाइक लगे पनि एकजना त ढुक्कै हिँड्नुपर्ने रहेछ।
पुरै उहाँ भित्रै हालेर
यस्तो छ है। ल जिन्दगीमा यस्तो लिम्बुवान मार्गमा आइयो। अब यहाँबाट दुईवटा बाटो छुटो, माथि चाहिँ होइन तलै हो। अब अगाडि थोरै बाटो राम्रो देखिन्छ, अलिकति गएपछि फेरि नराम्रो हुन्छ। लैजाउँ लैजाउँ लाग्छ यहाँबाट, अनि अगाडि हिलो आएपछि राखौँ राखौँ लाग्छ। यहाँ पनि दुईवटा बाटो आयो, यता तल एउटा, यता एउटा। अब हामीले यहाँबाट उता चाहिँ बाइक नलाने कसम खायौँ र यतापट्टि दुईवटा बाइक यहाँ यसरी तेर्स्याएर राखेर कुनामा झरना जाने बाटो यो हो भन्ने हामीले अनुमान काटेर यता लाग्ने निर्णय गऱ्यौँ। ल है, जिन्दगीको चौतारीमा यसरी अगाडि बढ्यो है। हौ साथीहरू, लु आउँ त बाइक राखेर आफ्नै खुट्टाले हिँडेर जाउँ झरनातिर, ट्याङ्की डेङ लाएर यसरी जिन्दगीमा।
हौ बाटोमा यस्तै छ नि सर।
ल गाउँै गाउँ, यहाँ मकै छ त हौ, दाहिनेपट्टि मकै छ, देब्रेपट्टि तलतिर धान छ। मकै र धान एकैचोटि, धान हरियो भइसकेको छ, मकै पाकेर चाहिँ भाँच्ने बेला भइसकेको छ।
हौ
लु आउँ त बट्टङ टङ टङ ह्यात्रुङ झरनातिर। फेरि दो बाटो आयो, फेरि दो बाटो आयो यहाँनिर। राम्रो घर र दो बाटो, अब कता हो भन्ने कुरो आफै अनुमान लाउँ त। देब्रेपट्टि नै हो, यतै हो, यतै हो। हौ साथी हो, के टिप्न थाल्यो घाँस जस्तो?
यो त
हौ अमला,
यो के हो? यो
किडनीको औषधि पो हो त।
अमला,
यो त पानी अमला
के अमला यसको नाम?
यसलाई पानी अमला भन्छ।
पानी अमला। अनि माटोभित्र छ त अनि पानी अमला?
यो त अब भुइँ एप्पल, ग्राउन्ड एप्पल भने जस्तै चाहिँ टाइपको हो पानी अमला।
अँ, भुइँ अमला।
यो खाएपछि यस्तो चाहिँ राम्रो गर्छ स्वास्थ्यलाई।
घरमा लगेर यो अमला गमलामा रोप्न मिल्दैन?
दबाई खै मधेसमा फलेको रेकर्ड छैन, फलो भने तपाईँको भाग्य।
यसरी लगाएर
हौ यहाँ भान्जो के गर्दैछ?
राख्दा चाहिँ
अमला धुँदै?
पखालेको कस्तो राम्रो
है तेरिका, लु त अङ्गुर जस्तो छ त नि, खै देखाउ त।
स्वाद चाहिँ फेरि त्यस्तो हुँदैन है, टर्रो टर्रो हुन्छ।
हो लु त मर्ने गरी पखालौँ त अनि खाउँ। अथवा भुइँ अमला भनेर यसरी अमला दिए साथीहरूले। टर्रो टर्रो हुँदो रहेछ,
तर राम्रो चिज हो, तर मेरो प्रेसर लो नै, म प्रेसर अहिले हालमा
टर्रो हुँदो रहेछ हौ साथी हो। अनि भित्र यसको बीज पनि छैन,
कहिले साह्रै लो हुन्छ। हौ सर, लु अमला खाउँ त, पानी अमला।
बीज पनि छैन। ए हौ खाउँ त हौ साथी हो,
यो खाएपछि तपाईँ पानी खानुभयो भने आमामा यति गुलियो मात्रै हुन्छ पानी, यति गुलियो हुन्छ, मिठो। आमामा पानीको स्वाद तपाईँलाई थाहा छ छैन नि त, पानीको स्वाद हुँदैन, तर यो खाएपछि गुलियो हुन्छ पानी।
पानी अमला। हामी अमला खाँदै खाँदै यो ठाउँमा आइपुग्यौँ। ठाउँ कुन भन्दाखेरि यो ठाउँ जहाँ चाहिँ बाइक राखेका छन् साथीहरूले। यहाँबाट उता बाइक नजाने रहेछ र हिँडेर जानुपर्ने रहेछ। हामीले अघि बाइक ल्याएको भए पनि यहीँसम्म आइपुग्ने रहेछ। अब यहाँबाट कता हो ह्यात्रुङ झरना भनेर हामीले सोधेर अगाडि बढ्छौँ है त जिन्दगीमा।
है।
यसरी चाहिँ हामी झरनाको बेस क्याम्पबाट अगाडि बढिँदैछ।
अनि यो ऐँसेलुको भाइ ज्वाइँसेलु भनेको यही हो।
खानुहुन्छ?
मजाले
मैले पनि खानुहुन्छ?
मजाले
एकछिन 15 मिनट पर्ख्यौँ न,
किन भान्जा त्यो पनि हो है।
दुर्गा सरलाई केही भएन भने खाउँला।
है साथीहरूले जङ्गलमा जे देख्छन् दानाहरू चाहिँ टिप्दै एउटा नाम दिँदै खानु भन्दै खुवाउँदैछन्।
ऐँसेलुको भाइ के अरे?
आज दिनभरिमा बाँचियो भने साँच्चै खानुहुन्छ रहेछ भन्ने प्रमाणित हुन्छ। ल जिन्दगीमा यसरी हामी अगाडि बढ्दैछौँ। झरनाको बेस क्याम्पबाट झरनासम्म पुग्ने बाटो चाहिँ यसरी ढलाइ गरिदिएको छ, यसरी सिँढी बनाइदिएको छ, सिमेन्टेड सिँढीहरू। हामी झर्दैछौँ। अर्को के फल देखे साथीहरूले है?
स्ट्रबेरीको दाइ स्ट्रबेरी,
के अरे यो स्ट्रबेरीको दाई?
के उस्तै छ हेर्दा।
अनि खाने नि चिज भेट्नुभयो त तपाईँले फेरि? हौ यसले चाहिँ मरिन्छ है।
मरिँदैन, मिठो
पाइलै पछि केही टिप्छन् अनि चाहिँ लुखाउ हुन्छन्।
मिठो हो।
साँच्चै हो? लु टिप्नु त चार गोडा 4-5 एक।
यो पनि ऐँसेलु जस्तै तरिकाको लहरामा छ, काँडा छ, ए झरिहाल्दो रहेछ।
अँ अँ
लु खाउँ।
हो। साथीले खाएको 30 सेकेन्डपछि म खाँदैछु। अब कसरी थाहा पाउने उनी गुल्टेपछि? अब दुईजनै गुल्टिने हो। ए हौ
हो मिठो।
बेरिजकै जाति रहेछ होइन
यो चिज
यो चिज। ल है यो प्रकारको चिज खाइँदैछ।
भान्जाले मासु मात्रै तिन थाल खान्छन् भनेको होइन रहेछ, तिनवटा लिइरहेछु।
आहा अति नै मिठो र स्वादिष्ट। ल जाउँ साथी हो। जङ्गलमा भेटिएको विभिन्न प्रकारको नामै नसुनेका, थरै नसुनेका, गोत्रै नभएका फलफुलहरू दानादानी टिप्दै खाँदै खाँदै हामी अगाडि बढ्दैछौँ। बढ्दा बढ्दै एउटा याक्सा आयो हौ। जिन्दगीमा यो याक्सामा यसरी एकछिन बिसाउनु मन लाग्यो, तर झरना कहाँ भन्ने अझै टुङ्गो लागेको छैन, कति टाढा छ हौ साथी हो। कता अरे झरना?
यता भन्ने कुरा आयो।
यतै हो।
10 मिनटमा हामी जस्तो लोक्तो मान्छे पनि पुग्छौँ भनेको हाँस्नुभयो।
ल फेरि अर्को चिज यहाँ टिपी त हाले साथीहरूले। हौ जङ्गलमा दाना दुनी चाहिँ देख्नै हुँदैन,
यो भैँसेलु हो नि, भैँसेलु यो स्पेसल नि, त्यत्रो खानु
यो चाहिँ खानु हुँदैन।
बाख्राले किन नखाइछ होला है?
हुँदैन, कपलक्कै
ए एकछिन, कस्तो चिज छ यो? नाम भनौँ पहिला।
भैँसेलु।
भैँसेलु। यहाँ भेट्यो एउटा अर्को चिज, भैँसेलु भनेर नामाङ्करण गरे साथीहरूले, खाइदिउँ। यो पनि गुलियो। यहाँ अर्को थरी आयो। ए आम्मा, यो त जुका जस्तो छ,
यसले मार्छ यो, नचबाइहाल्नु होइन, यो टिमुर जस्तो हुन्छ खाँदा।
यो एक एक नम्बरको चाहिँ दबाई हो।
यो पनि खानुहुन्छ?
परपर गर्छ दादा, औषधि नै हो,
दबाई यसलाई पिप्ला भन्छ।
पिप्ला, लु खाइदिउँ यो पनि। यहाँ अर्को पिप्ला भन्ने भेटियो जङ्गलैभरि।
धेरै राम्रो औषधि।
आहा ए के ओइ
पर फेसियल एक्सप्रेसन बिग्रियो।
यो त के खाँदा यस्तो हुन्थ्यो यार। अर्को
यो दबाई हो, तल बजारमा भोटेले चाहिँ बेच्न लाने दबाई हो पिप्ला।
के के रोग निको पार्छ?
यसले के गर्छ त?
यहाँ फेरि अर्को चिज भेटेर टिपी त हाले साथीले।
यो तपाईँको साउदी, कतार, मलेसिया लगायतका देशमा चाहिँ सबैभन्दा महँगो ड्राई फ्रुट यसको सुकाएर बनाउँछन्।
यसलाई फिङ त भनिँदैन नि, फिङ
इङ्ग्लिस के भन्छ कोनि ठ्याक्क अहिले बिर्सेँ। तर सबैभन्दा अब तर अन्जिर अन्जिर अन्जिर
खन्यु कि डुम्री हो यो? अन्जिर, अन्जिर भनिने होइन, अन्जिर। ल अब यहाँ वन केरा भेटियो, तर फलेको चाहिँ छैन, बोट मात्रै छ।
छैन, यो बनकेरा भनेको तेरा न मेरा टाइपको हो, दानै मात्रै फल्छ।
तेरा न मेरा जङ्गलका केरा, जङ्गलका केरा तेरा न मेरा। यो झरना चाहिँ आइपुगिँदैन।
हो
लु त झरनालाई ल्याउन हो छिटो, छेउछाउ नै ल्याउँ त।
आइसक्यो त त्यहाँ त्यो
1.5 दिन भइसक्यो हिँडेको, झरनै आउँदैन यार।
भैँसेलु चाहिँ पाकिसकेर।
अब ठ्याक्कै हाम्रो मासतिरपट्टि हाम्रो टाउकोमै छ ह्यात्रुङ झरना। थोरै पानी यहाँबाट चुहिएको देखिन्छ र पानी राम्रोसँग राम्रै पानी छ। अगाडिपट्टि गएर हेरौँ है त।
नेपाल हिमालको काखमा अवस्थित एक सुन्दर देश, प्राकृतिक स्रोतहरूले समृद्ध छ। यहाँका हिमाल, पहाड र तराई क्षेत्रले पानीको प्रचुर उपलब्धता प्रदान गर्दछ। नेपाललाई पानीको स्रोत वा जलको भण्डार भनेर पनि चिनिन्छ।
6000 भन्दा बढी खोलाहरू, 5000 भन्दा बढी तालहरू अनि अनगिन्ती झरनाहरू आफ्नो गर्भमा लिएर बसेको हाम्रो देशले हामीलाई जलस्रोतको अत्यन्त धनी बनाएको छ। तिनै जलका स्रोत मध्येको यो एक तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकामा अवस्थित ह्यात्रुङ झरना 365 मिटर उचाइसहित नेपालको दोस्रो र एसियाको चौथो अग्लो झरनाको रूपमा प्रसिद्ध छ। यो मनोरम झरना साम्दु र इसिबुको सिमानामा पर्दछ, जहाँबाट पानी सप्तरङ्गी इन्द्रेणी झैँ सिमलको भुवा उडे जस्तो वेगले खस्छ, जसले प्राकृतिक सौन्दर्यलाई जीवन्त बनाउँछ।
हामी ठ्याक्कै आइपुगेको छौँ यो ह्यात्रुङ झरना। हाम्रो प्रदेश 1 को तेह्रथुम जिल्लामा पर्ने यो ह्यात्रुङ झरना सुन्दर त छँदैछ, अत्यन्त विशाल पनि छ। यहाँ आइपुग्न चाहिँ तराईबाट आउनलाई धेरै टाढा छ। दुईवटा बाटो छन्, मेची हाइवे र कोशी हाइवे हुँदै। मेची हाइवेको फिदिम जोरसालबाट पश्चिम लाग्न सकिन्छ भने कोशी हाइवेको बसन्तपुरबाट पूर्व लाग्न सकिन्छ र देउराली भन्ने स्थानबाट मध्य पहाडीलाई छोडेर शाखा बाटो यहाँ आइपुग्न सकिन्छ।
जुन चाहिँ यसको यो ह्यात्रुङ झरनाको शिरमा ठ्याक्कै शिरभन्दा तपाईँको केही त 20% तलतिर एउटा तपाईँको ठुलो आँपको एउटा बोट छ। त्यो आँपको बोटमा चाहिँ तपाईँको पहिलेका पुर्खाहरू चाहिँ घाँस दाउरा गर्ने क्रममा चाहिँ गर्दाखेरि तपाईँको त्यो जुन चाहिँ आँपको रुखलाई चाहिँ दाउरा त काट्नु खोज्दाखेरि चाहिँ जुन चाहिँ यहाँको त तपाईँको त्यो आँपले काट्दै गर्दा अलिअलि अझै पनि चोट छ अरे भन्ने त्यहाँ अब जाने अहिले तपाईँको स्थिति अलिक कम छ, पहिलेको बुढापाका जान्थे अरे। त्यसले गर्दा त्यो आँप काट्दाखेरि चाहिँ यो जमिन नै तपाईँको हल्लिएर तपाईँको त्यसले चाहिँ अलिकति देउता रहेछ भन्ने कुराहरू पनि हामीले चाहिँ बुढापाकाले भन्थे। त्यो अझै पनि त्यो आँप चाहिँ तपाईँको बन्चरोले हानेको डोबहरू छ भन्ने चाहिँ छ, अझै पनि तपाईँले हिजो देख्ने पुर्खाले चाहिँ छ भन्छन्। तर हामी चाहिँ अहिले पछिल्लो आवरको हामी जेनेरेसन चाहिँ त्यहाँसम्म जाने सक्ने कुनै तपाईँको हामीले सकेका छौँ र त्यहाँ अहिलेसम्म जाने प्रयास पनि गरिरहेको छैन।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।